यत्रो मिहिनेत गरेर आएपछि त यति काफल टिपेर भिडियो नबनाए त अनि चित्तै बुझेन नि।
हात पनि पर्दैन नि।
झर्ने अब सुलुलु वाइ वाइ वाइ। यहाँ चाहिँ फेरि भुइँमै भुइँ। यहाँ चाहिँ हाम्रो अजाको सुकुटी बन्दैछ। Good morning, good morning Jojolapa from Dhading, Salankot, Nepal everyone. म चाहिँ Anita Shrestha and I do vlogging some time. अहिले चाहिँ मेरो भ्याकेसन छ अनि त्यही भएर अलिअलि गरिरहेको छु। अनि अहिले चाहिँ म मेरो मामा घरमा छु एन्ड म चाहिँ हिजो बेलुका आएको थिएँ। हिजो बेलुका चाहिँ अब यस्तो धुलै धुलो भएको थियो अनि त्यस्तो भ्लग गर्ने खासै जाँगर लागेन। अनि आज चाहिँ म भिडियो गर्छु। हल्का आलु फलिरहेको रहेछ, सरी आलु। अहिले चाहिँ फ्रेस पनि भइसकेँ एन्ड मिट my मामा घरको अजा। अनि हिजो चाहिँ 12 बजीतिर आउनुभएको थियो मासु लिएर, अनि त्यति बेला म सुतिसकेको थिएँ। अनि यहाँ चाहिँ छ हाम्रो एउटा पाडा अनि दुईवटा गोरु अनि यो के अरे बोका। यति हो मासु, यति हो। यति लिन 5-6 घन्टा लाग्यो त मासु, चौटाभन्दा बढी घन्टा लाग्यो त। ल यति हो नि त। अनि हाम्रो यता चाहिँ काफल पनि टन्नै पाउँछ क्या, हामी जान पनि सक्छौँ। हेलो हेलो, यिनीहरू राति यस्तो भुकेर, यो दुईजना भुकेर मलाई सुत्न डिस्टर्ब यस्तो गरेर उठेर धमाउँदा पनि भुकेको भुके भुकेको भए म यत्तिकै निदाइछु। अहिले चाहिँ यहाँ चाहिँ हामी अनि यहाँ तल चाहिँ बारी हो, हिजो चाहिँ हल्का पानी सानी हाल्दै थियो। यहाँ चाहिँ एउटा किम्बु फलिरहेको छ, त्यो पनि म टिपेर खाइदिन्छु। मकै बारीमा हो। And this is outfit of this morning. यो चाहिँ मेरो अजाको चप्पल, यो बहिनीको कुर्ता बहिनीले फालेको, त्यही हो। अनि यहाँ चाहिँ छ बुङ्गुरको खोर, बुङ्गुर चाहिँ छैन। ओ केरा डोडे के अरे, किन आगो लगाइदिए?
आगो लगाइदियो बाउले त
मतलब केरा डढाउनु लगाइदियो कि के?
केरा डराउन होइन।
कि केरा पक्का फर्म छ। अनि पहिला चाहिँ कति धेरै बुङ्गुरहरू पनि थियो, अहिले चाहिँ छैन। यस्तो अहिले चाहिँ छैन। अनि यहाँ खनाएको बोट अनि गेडे के के केहरू छ। हामी पहिला यहाँ कति धेरै खाना आउँथ्यो, बेग्ते बोकेर जाऊँ बहिनी आऊ।
यहाँभन्दा उता काफल रोप नि, दामीवाला काफल।
कस्तो होला ए होस्। अनि काफल आज हामी काफल खान जान सक्छौँ है, जाम हो जाम बरु काफल खानलाई।
कहाँ कहाँ
बेलुन जाऊँ कि?
बेलुका हिँडेर
अनि तिनजना त कसरी जाने त नि?
हिँडेर गयो भने हुन्छ।
हिँडेर गयो नि हामी 1-1.5 घन्टामा पुगिहाल्छौँ। अनि त्यहाँ एकछिन यसो यसो खाएर अनि आउने नि त होइन। अनि म घर जान नि ठिक्क हुन्छ नि। आउनु भयो तिमी फर्केर।
खाना सिधै
यहाँ चाहिँ हाम्रो अजाको सुकुटी बन्दैछ। हामी अजाले सुकुटी बनाउँदै हुनुहुन्छ। एउटा पोलौँ न एउटा। राइट, सो अहिले चाहिँ 11:30 समथिङ भइसकेको छ। अनि मेरो बिहान चाहिँ सकिसक्यो। बिहान चाहिँ यति यहाँ पानीहरू यता के के गर्दै भ्याइयो। अनि अहिले चाहिँ यहाँ सानी, अनि त्यसपछि म चाहिँ हामी जाँदैछौँ बेलुन। बेलुन चाहिँ यहाँबाट राइड गरेर खै कति मिनट लाग्छ म अहिलेसम्म गएको छैन, आधी घन्टा त्यस्तै लाग्ला। अनि अब चाहिँ हामी जाँदैछौँ। सो अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ है। बाटो चाहिँ यस्तो सोइलिङ गरेको चाहिँ मलाई एकदमै झ्याउ लाग्छ, गडडडडड हुन्छ। अनि बाटो चाहिँ यहाँ माथिसम्म चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, त्यसपछि अलिक सिधा छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। यसो गर तिमी उतासम्म हिँड्दै जाँदै गर है। राइट, सो म चाहिँ यहाँ बेलुङ आइसकेँ। अनि यहाँ चाहिँ हाम्रो सन्तानहरू।
त्यो पनि सन्तानै हो।
अब चाहिँ हामी काफल खान जाँदैछौँ। यहाँ चाहिँ छ दही, हामी चाहिँ दही खान लाग्यो अहिले।
के साह्रो पेट लागेछ।
कस्तो मिठो है,
हेर्नु न यहाँ लाइभ हालेर जति हाम्रो पढाउँछ सिटी प्रोग्राम सिटी उरे
ठिकै छ।
दिदी कति दिनसम्म हो यो अनिश्चितकाल है।
अनिश्चितकाल नभएछ आन्दोलन गरिराख्ने हो।
यो महिनाभरि हुन्छ क्या?
होइन, सरकारमा भर पर्छ। यहाँ चाहिँ अङ्गुर फुल खेलिरहेछ।
हामी चाहिँ काफल खान जाँदै, काफल टिप्न जाँदैछौँ हामी चाहिँ अहिले। अनि यहाँ चाहिँ यो वरिपरि नै काफलको कति धेरै रुखै रुखहरू छ कि, तर हामी चाहिँ अलिकति तल जान लागेको। अब हेरौँ के कति टिप्न सकिन्छ। ओइ ल, काफल चाहिँ हामी टिप्न सकेनौँ, अब फेरि हामी फर्केर जानुपर्ने हुन्छ। ए स्पाइडर गर्ल
सिधै झऱ्यो भने जान्छ नि।
यस्तो चाहिँ हामी यहाँ जङ्गलमा डुलिरहेछौँ। अनि यो वरिपरि पुरै काफलै काफल छ, अनि गुराँस लाग्ने गुराँस छ। अनि डढेलो लागेर तलतिर चाहिँ केही छैन। अनि त्यही हो, अब हेरौँ कहाँ चढ्न सकिन्छ। त्यो जङ्गल र भुइँमा टिपी मेरो बहिनीले काफल।
के अलिकति खाने
म त टक्क रुखमा टिपेर खाने। खोइ त त्यो दुइटा
बेसा आएको त्यहाँ
जाउँ न, मान्छे भयो भने के भयो त, मान्छे मान्छे अरे है, मान्छे आइहाल्छ नि त। अब चाहिँ हामी काफल चाहिँ हाम्रो चाहिँ यतातिर काफल यसरी भुइँ भुइँमै फल्छ, माथि रुखमा चढ्नै पर्दैन। ए ल काट्दैछ, अलिक फोहोर फोहोर चाहिँ आएछ फेरि। बाँदर छ अनि यसले कस्तो कुटु कुटु गरेर खाइरहेको छ क्या। रुखमा चाहिँ चढ्ने तर काफल जस्तो धेरै चाहिँ छैन। ल हल्का हल्का मात्र। अघि हाम्रो यत्रो ठुलो बाँदर चढिरहेको थियो क्या अघि यहाँ, त्यसलाई धराएर मैले यहाँ टिप्न आएको। प्लास्टिक पनि राखेन, कालो वाला छैन। मैले चाहिँ रुखमा चढेर धेरै टिप्न सकिनँ, तर मेरो बहिनीले भुइँमा चाहिँ यति धेरै टिपिसकेपछि ल यति टिप्यौँ हामीले चाहिँ भुइँमा रुखमा खोजी खोजी यति गाह्रो हुन्छ काफल टिप्नलाई चाहिँ। ल जाम जाम तलतिर जाम, बाँदरले भ्याइसक्यो। बहिनी बिस्तारै झर। अब चाहिँ हामी उतै तल रुखमा जान्छौँ। ऊ उही हेर त कसले हाट्यो। आमामामामा थोरै छैन काफल खाने खेताला यहाँ, हे काफल टिप्ने खेताला। लु हेर यहाँ यो सानो खालको खेताला, उता ठुलो खालको ढेँडो अर्कै छ फेरि। स्थिति स्थिति
लड्यो।
काफल भएको बोट चाहिँ हामीले भेटायौँ। जे होस् बाँदरको छायाबाट यो अलिकति टाढा त के भनौँ, जे होस् अलिअलि बचेको चाहिँ रहेछ। चढे चढ
कहाँ भिडियो बनाएको त नि? हेत्तेरी म त रुखमा नचढ्नु चढ्नु नचढ्नु बेसी छ।
घरबाट ननिस्केर।
कस्तो गुली खायो?
यहाँ चाहिँ फेरि भुइँ भुइँमै भुइँ भुइँमै काफल। ल एउटा गेडा काफलको यो तरिकाले मेहनत गर्ने हो भने 5 रुपियाँ पर्छ है। ल
कति गाह्रो भएको छ
पैसामा मोल गरेर पनि सकिँदैन सायद,
सकिन्न, त्यति महँगो छ।
त्यति गाह्रो छ। किनकि बाँदरले खाने कुरा छैन, जङ्गलमा खान्छ अनि अहिले खाने बिचरा यही हो।
रुखो मिठो छ।
यहाँ पनि यदि कसैलाई काफल खानु मन लागिरहेको छ, एकदमै कस्तो खाम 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 लागिरहेको छ, तर काफल खाने ठाउँ नजिक छैन अथवा पाएको छैन किनेर खानलाई भने चाहिँ यही भिडियो हेरेर चित्त बुझाउनु होला है। मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको थियो अनि म चाहिँ आएँ यसरी होइन, टाढा टाढा।
नभए पेलिङ भन्छु आयो हुन्छ।
अनि हो नआए हुन्छ, यहाँ बाँदरै बाँदर छ, बाँदरले केही राखेको छैन। अलिअलि यहाँ चाहिँ म आउँदै छ भन्ने थाहा पाएर यो रुखमा चाहिँ अलिअलि रहेछ। अनि लाइक ल यति कुरा गर्दा गर्दै यति टिपेँ मैले। छायाले पनि चिन्छु तिमीलाई। अब गीत गाऊँ भने नि अब आफ्नै स्वर यस्तै मिठो छ, कपिराइट लगाइदेला कि भन्ने पिर लाग्छ घरिघरि। तर त्यति हाइजेनिक चाहिँ नहुने है यो रुखमा हुन्छ, त्यो टिप्नु पऱ्यो, घरि कोही भुइँको झरे पनि टिपिन्छ।
हुन्छ।
हाइजेनिक चाहिँ यस्तो एकदमै हुँदैन है, त्यस्तो धेरै चाहिँ हाइजेनिक हुँदैन, जे होस् मेन्टेन गर्नुपर्छ। छैन लाइक त्यस्तो धेरै छैन। म यतापट्टि रुखमा आएको छु क्या, छ प्लास्टिक चाहिँ लिएर आइन फेरि, तेरो मुखमा हाल्दैछु।
झर्ने अब सुलुलु वाइ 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 झन्डै लडिन।
हातै दुख्यो।
जरा बिस्तारै जरा अब
म झर्ने कसरी त
जसरी चढ्यो हो त्यसरी।
मेरा हो मरिजाहरू त मरिजानु भिडियो होला।
बहिनीले चाहिँ यति दुःख गरेर, यति दुःख गरेर काफल टिपी चाहिँ। काफल चाहिँ यही हो, हेरौँ।
आउनु भन्छ न।
म चाहिँ यहाँ भिडियो बनाउँदै बसेको छु। मैले नि अलिअलि त टिपेँ, लुगा धोस्नै भयो। म आज घर पनि जान्छ फेरि। त साथी ल त पक्रियो त यो धेरै पाक्या रहेछ हेर है।
कस्तो कालो कालो
ल है ल, काफल आयो कालो कालो। कति गुलियो
गुलियो त नि, त्यही त भन्थेँ मैले। यहाँबाट बाँदर कहाँ छ?
कस्तो मिठो गुलियो है
अहिले त यस्तो धसारे झन् लडेँ म। त्यहाँको टिप्यो। मौवा
यो। अब चाहिँ हामी यहाँ काफल टिप्यो, अब तल जानुपर्ने हुन्छ। जाम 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 साथीहरू, पानी पर्ला जस्तो पनि भएको छ, तुवालो लागेर वरिपरि केही देखिनु छैन, ऊ त्यहीँ पनि देखिएन राम्रोसँग। त्यही हो, अब हामी काफल चाहिँ लगभग 1 किलो टिप्यौँ छैन है, 1 किलो त्यस्तै समथिङ होला। जब त्यो तल बहिनीहरू पनि छ, उ त्यो लाली गुराँस टिप्नु भएको थियो सानीले। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। हिँड्दैछौँ हामी यस्तो बाटो जङ्गल। ऊ लाली गुराँस यहाँ तल, तर कस्तो डढेलोले ओइलेको बिचरा। डढेलो लागेन भने पनि यहाँ घारीहरू चाहिँ लाग्यो भने पनि यसरी मर्छ, चराको गुण मर्छ, इन्भाइरोमेन्ट पोल्युसन त्यस्तै। म हेरेर म यहाँ कति धुलो धुलो भएको छु। बच्चा पनि थियो चाहिँ, तर रुखमा चढ्नुपर्छ, त्यही भएर हामी जाम। थकित अवस्थामा
यो त अहिले आँखा फर्किन थालिहाल्यो।
किन
कहाँ फल?
ए के भन्छ यसले भनिरहेको छ।
यो तपाईँहरूले टिपे हो?
यो उताको यो मैले टिपेको यो धेरै चाहिँ
मैले टिपेको त्यो। गफै परिदियो फेरि।
अहिले त त्यो नि, यो चाहिँ सानीले टिपे हो।
यो किने
यो चाहिँ
मैले टिपेँ। कति रुपियाँ काफल
खै त्यो तिनवटामा कुन लान्छस्? अनुहारहरू त यस्तो यहाँ खाल्लै भयो। यत्रो मिहिनेत गरेर आएपछि त यति काफल टिपेर भिडियो नबनाए त अनि चित्तै बुझ्दैन नि।
खाएको नि पच्दैन नि।
हामीले खाने पनि होइन, यो बाँड्ने हो धेरै जस्तो त, खाने त खाइसकिहाल्यो होइन यो हात। अनि यति भिडियो त बनाऊँ न। अब चाहिँ हामी जान लागेको चमा घर। यहाँ चाहिँ लाली गुराँस चाहिँ फुलिरहेको छ, एक झलक देखाइदिउँ है।
हुन्छ लालीमा कस्तो राम्रो थियो।
खै राम्रो चाहिँ छैन कि फेरि। खाइवरी सब गरेर भ्याइसक्यो, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। ल फर्क्यौँ। हामी चाहिँ हेरेको हेरै भने जस्तो। अहिले चाहिँ हामी मामा घर आइपुग्यौँ। अनि अब चाहिँ एकछिन मामा घर बस्छु, त्यसपछि चाहिँ म घर निस्किनु पर्ने हुन्छ। एकदमै हतार हतारमा छु म। अनि त्यही हो। त्यो बन्द गर्न मिल्दैन। ल ल के बोकन
नानी।
ल ए ल गयो। 6 महिना अगाडि नै फुल फुल्दो रहेछ है यसको त। अलराइट, हामी चाहिँ सामानहरू सब सेट भइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। अर्को हेलमेट चाहिँ अलिक भारी हो क्या, त्यो भएर यो लगाएर आएको रे। म त कलसीतिर पनि डुल्न जानु मन लाग्थ्यो, तर होस् मलाई खासै काम साम छैन। अब बर्खा बेलामा छुट्टी पाउने भने मेरो त्यस्तै त्यस्तै होला। यताबाट बाटो छ कि जस्तो लाग्छ मलाई चाहिँ। म निस्किन्छु घर जानको लागि, मलाई त्यस्तै 1 घन्टा जति लाग्छ। अब चाहिँ जानुपर्ने हुन्छ। ल राम्रोसँग बस है, काठमाडौँ जान्छै जान्नु त तिमी। It's been 15 minute म त्यहाँबाट निस्केको चाहिँ।
अनि म चाहिँ अहिले यहाँ आगिन चोकनिर आइपुगेँ। अनि यहाँ चाहिँ छ यस्तो दो बाटो, एउटा माथि जाने एउटा तल जाने। यता माथिबाट जाने चाहिँ गाडी रेगुलर गाडी हिँड्ने बाटो हो, जुन चाहिँ पहिला हामी अस्ति हिँड्दाखेरि एकदमै धुलै धुलो, एकदम गाह्रो छ। हुन त यो पनि धुलो नभएको त होइन, तर अलिकति कम छ। अनि त्यही भएर म चाहिँ तलबाट जाँदैछु। यस्तो तुवालो लागेको छ, यस्तो तुवालो लागेको, it seems like वरिपरि पुरै आगो बलेर धुवा निस्किरहेको जस्तो त्यस्तो छ कि। अनि त्यही हो, वेदर चाहिँ अब पानी छिटै परोस्, पानी छिटै छिटै नै परोस्, त्यही हो। फाइनल्ली सलेन्टारको यता तलपट्टि आइपुगेँ। यहाँबाट चाहिँ जक्सन छ नि त, यहाँ तिनवटा बाटो छ नि त यो माथिपट्टि, जहाँ चाहिँ सुलभलाई पुऱ्याउन आएको थिएँ नि त अस्ति, हो त्यहाँ आइपुगेँ। अनि यस्तो मैले के फ्युल पुग्छ होला जस्तो लागेर चाहिँ 1 लिटर हालेर आएको थिएँ नि, अलिकति यहीँ थियो। अनि लुक एट, अघि नै त यो लाइन पनि पिल पिल गरिरहेको क्या, अनि म त जस्तो भइरहेको थियो। तर बाटो चाहिँ यहाँ माथिबाट चाहिँ आगिन चोक यताबाट चाहिँ पुरै ओह्रालो ओह्रालो छ क्या। अनि स्टार्ट बन्द गरेर सारा आएँ। होप यति चाहिँ यहाँ पनि ओह्रालो ओह्रालो छ, यता पनि त्यस्तै त्यस्तै गर्दै लान्छु। जे होस् पुग्छु जस्तो लागिरहेको छ, जे होस् पुगोस्। कस्तो भर्खर 5:30, 5:37 भयो होइन, तर कस्तो तुवालो लागेको क्या। अनि कस्तो अँध्यारो भए जस्तो भयो। हेर यहाँतिर त कसैले हेलमेट लाउँदैन भने प्रायः जस्तो सबै त्यसै गुटुटु पारिदिन्छ। लाइन अघि पनि 2 1 पिल पिल गरिरहेको थियो, घरि दुई घरि एक यस्तो डर लागेर स्टार्ट बन्द गरी गरी मैले लिएर आएँ। अनि म आइपुगेँ, ठ्याक्क 5:59 भयो। अब चाहिँ म घर आइपुगेँ।